पर्यटकीय हिसाबले झापामै अग्रणी स्थान लिन सफल जामुन खाडी सिमसार क्षेत्रको बारेमा तपाईलाई केही देखाउँ कि भन्ने मनसायले हामी अहिले यस क्षेत्रमा छौँ र आज विशेष गरेर शनिबार झापा, मोरङ, सुनसरी लगायत नेपाल पारीबाट पनि धेरै महानुभावहरू यस सिमसार क्षेत्रमा घुम्नको लागि आउनुहुन्छ। पहिलेभन्दा धेरै व्यवस्थित भइसकेको जामुन खाडी सिमसार क्षेत्र तपाईले लोप हुन लागेको अजिङ्गर देख्न सक्नुहुन्छ यस क्षेत्रभित्रबाट। मेरो अगाडि हुनुहुन्छ प्रेम अधिकारीज्यू, सँगसँगै हामी साथमै छौँ।
नमस्ते सम्पूर्णलाई, न्युज 7 नेपालमा आज हामी प्रत्यक्ष छौँ यतिखेर झापाको पर्यटकीय स्थल जामुन खाडीबाट र तपाईँहरूले यतापट्टि हेर्न सक्नुहुन्छ एकदमै भिडभाड देखिएको छ। हुन त शनिबारको दिन भएर पनि यो भिडभाड भएको हुनुपर्छ, अरू दिन पनि निकै भिडभाड हुने गर्छ। जामुन खाडी झापाको एउटा उत्कृष्ट पर्यटक स्थलको रूपमा अहिले विकसित भइरहेको छ। आन्तरिक पर्यटकको लागि एकदमै सहज ठाउँ, झापाको मुटु सुरुङ्गाको एकदमै नजिकै, लगभग झापा जिल्लाको मध्य भागमा पर्छ भन्नुपर्छ यसलाई। र
धन्यवाद जगतजीलाई। र उहाँले भन्नुभयो जस्तै आज शनिबार परेको छ, सार्वजनिक बिदा। सार्वजनिक बिदाको अवसरमा स्कुल छुट्टी, अफिस छुट्टी हुने मौकालाई छोप्दै विशेष गरेर आन्तरिक पर्यटकहरू अलिक बढी नै हुने, पर्यटकहरूको सङ्ख्या अलिक बढी नै हुने अवस्था रहन्छ जामुन खाडी सिमसार क्षेत्रमा। र तपाईँ पनि फ्यामिली टुर बनाउने सोच गर्दै हुनुहुन्छ भने, फ्यामिलीसँग घुम्न आउने सोच गर्दै हुनुहुन्छ भने झापाको मध्यभागमा रहेको यस जामुन खाडी सिमसार क्षेत्रलाई नबिर्सिनुहोला भनेर तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। र यहाँ छेउमा एउटा पोखरी छ, अर्को ठुलो पोखरीमा हामी पुगिसकेका छैनौँ। ठुलो पोखरीमा पुग्न साथ त्यहाँबाट हामी प्रत्यक्ष तपाईँलाई फेरि पनि देखाउने कोसिस गर्नेछौँ। र नेपालमा मात्र नभएर विश्वमा लोप हुन लागेको अजिङ्गर तपाईँले पाउन सक्नुहुन्छ जामुन खाडी सिमसार क्षेत्रमा। हामी त्यसको पनि प्रसारण गर्ने प्रयासमा रहने नै छौँ। अहिलेको अवस्थामा भने जामुन खाडी सिमसार क्षेत्रलाई अलिकति बढी नै आकर्षक बनाइएको छ, अलिक बढी नै योजनाबद्ध ढङ्गबाट यस क्षेत्रलाई प्रवर्धन गरिएको छ र स्थानीय जुटेर यस क्षेत्रको सम्भावनालाई अझ मजबुत बनाउने योजना रहेको बताउनुहुन्छ स्थानीय व्यक्तिहरू। र पार्क बनाइएको छ, बच्चाहरूको लागि खेल्ने ठाउँ बनाइएको छ र शीतल ताप्ने ठाउँ बनाइएको छ। कोही सुनसरीबाट, कोही भोजपुरबाट लगायत धेरै ठाउँका व्यक्तिहरूलाई हामीले यहाँनिर भेटिसकेका छौँ। अहिले यो मार्ग हो लोपोन्मुख अजिङ्गर हेर्न जाने मार्ग र यहाँ विभिन्न वन्यजन्तुहरू हामी देख्न सक्छौँ। यहाँ बोटिङको सुविधा रहेको छ, झुलुङ्गे पुलको व्यवस्था रहेको छ र अब त पिकनिक जाने मौसम पनि सुरु भइसकेको छ र समय पनि सुरु भइसकेको छ। हजारौँको सङ्ख्यामा पिकनिक आउने क्रम सुरु भइसकेको छ जामुन खाडी क्षेत्रमा। यो हो प्रवेश मार्ग।
ए किन भन्नु नि।
हामी छौँ अजिङ्गर भएको स्थानमा। अजिङ्गर देखाउने प्रयास यहाँहरूलाई म गरिरहनेछु। अलिकति जुम नभइरहेको अवस्था छ। यो जालोभित्र अजिङ्गर सम्भवतः तपाईँहरूले देख्नुभयो होला भन्ने लागेको छ।